नयाँ प्रतिनिधि सभाको पहिलो अधिवेशन भोलिदेखि सुरु। माध्यमिक शिक्षा परीक्षा एसईई भोलिदेखि देशभर सुरु हुँदै सम्पूर्ण तयारी पूरा। र अमेरिकाले अब 2-3 हप्तामै इरानमाथिको आक्रमण छाड्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछिको पहिलो अधिवेशन भोलिदेखि सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 बहुमत प्राप्त गरेपछि सुरु हुन लागेको यस अधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा महत्वका साथ हेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको अधिवेशन भोलि दिउँसो 2 बजेका लागि आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको अधिवेशन सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय कक्षमा र राष्ट्रिय सभाको बैठक संघीय सचिवालय स्थित पुरानो भवनमा बस्नेछ। भोलि चैत 29 गतेदेखि देशभर सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। संवाददाता सितु मानन्दर खड्काको यो रिपोर्ट।
बिहिबार बिहान 8 बजेदेखि जापानमा एक समेत गरी 1966 परीक्षा केन्द्रमा एकैपटक परीक्षा सुरु हुनेछ। एसईई परीक्षा चैत 29 गतेसम्म सञ्चालन हुनेछ। यस वर्ष एसईईमा कुल 5,12,421 विद्यार्थी सहभागी हुने बोर्डले जनाएको छ। क्षेत्रगत रूपमा सबैभन्दा धेरै बागमती प्रदेशबाट र सबैभन्दा कम कर्णाली प्रदेशबाट विद्यार्थी सहभागी हुने जनाइएको छ। यस पटकको परीक्षामा 11,379 विद्यालयका विद्यार्थीहरूको सहभागिता हुनेछ। परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक विष्णु प्रसाद गेवालीले सातै प्रदेशका सबै जिल्लामा आवश्यक जनशक्ति, सुरक्षाको व्यवस्था र प्रश्नपत्र सुरक्षित रूपमा पुर्याइसकेको जानकारी दिनुभयो।
सब परीक्षा केन्द्रमा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, कर्मचारी, निरीक्षक सबैको व्यवस्थापन भइसकेको छ। जहाँ नजिकै सुरक्षा निकाय छ त्यहाँ मात्रै हामीले परीक्षा केन्द्र राखेका छौँ। त्यसैले सुरक्षाको प्रत्याभूति हुने चाहिँ प्राय निश्चित नै छ। प्रश्नपत्र लैजाँदा सुरक्षाको साथीहरूसँगै लिएर जान भनेका छौँ। त्यसरी प्रश्नपत्र बाहिरिने त्रुटि पक्कै पनि हुन्न जस्तो हामीलाई लागेको छ।
दृष्टिविहीन तथा फरक क्षमताका विद्यार्थी, बाल सुधार गृह र कारागारका बन्दी सहित दुर्गम क्षेत्रका सहभागी विद्यार्थीलाई परीक्षा सहज बनाउन आवश्यक व्यवस्था र सुविधा सुनिश्चित गरिएको परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक विष्णु प्रसाद गेवालीले जानकारी दिनुभयो।
अपाङ्गताको प्रकृति के छ त्यो हेरेर 1 घण्टा 30 मिनटसम्म केन्द्राध्यक्षले समय थप्न सक्ने प्रावधान छ। दुर्गम ठाउँहरूमा उहाँहरूलाई सहज हुने किसिमले परीक्षा केन्द्र निर्धारण गर्न भनेका छौँ। सुधार केन्द्रहरूमा रहेका विद्यार्थीहरूको लागि कसैलाई पनि परीक्षाबाट वञ्चित नहुने गरी हामीले प्रबन्ध मिलाएका छौँ।
राष्ट्रिय परीक्षा बोर्डका अनुसार यसपटक सामूहिक अनुगमनको व्यवस्था हटाइएको छ र यसको सट्टा प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठन गरिएको जिल्ला परीक्षा समन्वय समितिका आधिकारिक प्रतिनिधिले परीक्षा केन्द्र बाहिरबाट मात्र अनुगमन गर्न सक्ने व्यवस्था मिलाइएको छ।
अनुगमन गर्दाखेरि पनि बाहिर परिवेश मात्रै हेरिदिने, भित्र बच्चालाई बाधा पुग्ने गरी अनुगमन नगर्ने हामीले अनुरोध गरेका छौँ। विगतमा जस्तो सामूहिक अनुगमन यसपटक हुँदैन र यसपटक कम्तीमा एक महिनाभित्रमै नतिजा प्रकाशन गर्ने गरी फरक मोडलबाट यो निर्देशिकाहरू, कार्यविधिहरू बनाउँदैछौँ।
बोर्डले एक महिनामै परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी पनि गरेको छ। सितु मानन्दर खड्का, रेडियो नेपाल, काठमाडौँ।
भोलि चैत 19 गतेदेखि सुरु हुने एसईई परीक्षा सम्बन्धी यो रिपोर्टपछि अब अर्को विषय। नेपालको न्यायिक इतिहासमा दोस्रो पटक महिलालाई नेतृत्व गर्ने अवसर आएको छ। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले आजदेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। यसअघि पहिलो पटक न्यायिक नेतृत्वको इतिहासमा महिला प्रधान न्यायाधीशमा सुशीला कार्कीले नेतृत्व गर्नुभएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण हिजो सेवानिवृत्त भएपछि वरिष्ठतम न्यायाधीश मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको हो। प्रधान न्यायाधीशको पद रिक्त भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने संवैधानिक परम्परा छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको निजगढमा आज दिउँसो दुई मोटरसाइकल एकापसमा ठोकिँदा दुवै मोटरसाइकलका चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सर्लाही लालबन्दी नगरपालिका 7 का 22 वर्षीय वैभव ढुङ्गाना र निजगढ नगरपालिका 6 धियाल टोलका 23 वर्षीय सुरेश श्रेष्ठ रहेका छन्। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको मोटरसाइकल र विपरीत दिशाबाट गइरहेको मोटरसाइकल निजगढ नगरपालिका 9 पश्चिम लचकामा एकापसमा ठोकिएको प्रहरीले जनाएको छ। झण्डै 2/3 सीटका साथ संसद र सरकारमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकारबाट जनताले ठूलो अपेक्षा राखेका छन्। कैलालीका स्थानीयले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा गरेको बाचा अनुसार सरकार अघि बढ्ने अपेक्षा गरेका छन्। कैलालीबाट संवाददाता ईश्वर साउद।
प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठन भएको मन्त्रीमण्डलमा अधिकांश युवाहरू समेटिएका छन्। निर्वाचनबाट जसरी नतिजा आयो र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्यो, त्यसरी नै अहिलेको सरकारबाट नागरिकहरूले पनि धेरै अपेक्षा गरेका छन्। कैलालीको टिकापुरका दिनेश मल्ल।
जनताहरूले थुप्रै आशा अपेक्षाहरू उहाँबाट राख्नु भएको छ। भ्रष्टाचारको अन्त्य हामीले चाहेका छौँ भने त्यसैगरी हत्या, हिंसा, बलात्कारका घटनाहरू पनि वृद्धि भइराखेको छ। यसको पनि अन्त्य हुनु पर्यो, यसको पनि सही नियमन हुनु पर्यो। बेरोजगारी पनि चरम बेरोजगारी छ। युवाहरूले देश छोडेर खाडी मुलुकतिर, विदेशतिर आफ्नो रगत पसिना बगाउन बाध्य भइराख्नु परेको छ। यसको पनि ध्यान पुर्याउनु पर्यो भन्ने आशा अपेक्षा हामीले राखेका छौँ।
दिनेश मल्ल जस्तै टिकापुरकै अनुविष्ट पनि अहिलेको सरकारबाट आफूले धेरै अपेक्षा गरेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, चुनावको बेला यो पार्टीले उठाएका मुद्दाहरू हामी नागरिकहरूले सम्झिरहेका छौँ।
जति पनि मुद्दा उठाउनु भएको छ नि चुनावको बेला, त्यो चाहिँ सबै जनताले विशेष ध्यानै त्यसैमा छ भनौँ न, कि अहिलेको सरकारले के काम गर्छ भनिकन। पहिलो कुरा त एकदमै त्यो भ्रष्टाचारिता निर्मूल हुनै पर्छ नेपालबाट।
अबको सरकारले भ्रष्टाचार नियन्त्रणलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसबेला तेरो मेरो नभनी कानुन र नियमले भनेअनुसार भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ र देशमा सुशासनको जग बसाउनु पर्ने नागरिकहरूको भनाइ छ। स्थानीय मिनबहादुर खनाल।
चाहे जो कोही हो या म हो या अरू हो, गलत गर्नेलाई कानुनले चाहिँ के भन्छ सजाय देऊ भन्ने चाहिँ के भन्छ हाम्रो चाहना हो। बाँकी नेता भनेको त देशप्रति प्रेम भएको नेता हुनुपर्छ, त्यसले देश चल्छ, देश बन्छ।
अहिलेको सरकार नेपाली नागरिकको हितमा काम गरोस् भन्ने सबै नेपालीको चाहना छ। यो चाहनालाई पूरा गर्नु अहिलेको सरकारको दायित्व पनि हो।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगञ्जले कर्णाली प्रदेशका दुर्गम हिमाली जिल्ला हुम्ला र डोल्पामा नयाँ शैक्षिक सत्र 2083 का लागि पाठ्यपुस्तक पठाएर वितरण सुरु गरेको छ। प्रादेशिक प्रेस नेपालगञ्जका प्रमुख रुद्र खनालका अनुसार चैत 16 गते सोमबारदेखि हुम्ला र डोल्पामा पुस्तक वितरण सुरु गरिएको हो। नयाँ शैक्षिक सत्रका लागि आवश्यक पाठ्यपुस्तक कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा वितरण गर्न नेपालगञ्ज स्थित गोदाममा पर्याप्त मौजात पुगेको उहाँले जानकारी दिनुभयो। मुस्ताङका 5वटै स्थानीय तहमा 194 जना किशोरीलाई लक्षित गरी पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पपिलोमा भाइरस HPV खोप अभियान सुरु गरिएको छ। 5 स्थानीय तहका 16 सामुदायिक र 2वटा संस्थागत विद्यालयमा कक्षा 6 मा अध्ययनरत छात्रालाई पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप लगाउन सुरु गरिएको हो। साथै विद्यालय बाहिर रहेका 10 वर्ष मुनिका किशोरी तथा गत वर्ष HPV खोप लगाउन छुटेका किशोरीलाई पनि खोप लगाइने प्रदेश स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत विद्या तामाङले जानकारी दिनुभयो। काठमाडौँ स्थित विभिन्न यातायात कार्यालयहरूमा सवारी बिलबुक नवीकरण गरी सार्वजनिक सेवा प्रवाहमा बाधा पुर्याउने र सेवाग्राहीलाई अनावश्यक दुःख दिने गरेको सम्बन्धमा प्रहरी टोलीले 16 जनालाई पक्राउ गरेको छ। प्राप्त सूचनाका आधारमा खटिएको टोलीले 1,22,000 नगद र 53 थान बिलबुक सहित 16 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एवं प्रवक्ता पवन कुमार भट्टराईका अनुसार अहिले आवश्यक अनुसन्धान कार्य भइरहेको छ। महाकाली नदीमा बगेर बैतडीको पञ्चेश्वर गाउँपालिका 4 बन्नाका 64 वर्षीय कृष्णचन्द बेपत्ता हुनुभएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बलदेव बडुका अनुसार हल्दुघाट स्थित महाकालीमा नुहाउने क्रममा बगेर उहाँ आज बिहान बेपत्ता हुनुभएको र खोजी कार्य जारी छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब 2-3 हप्तामै अमेरिकाले इरान छाड्ने बताउनु भएको छ। इरानसँग कुनै सम्झौता भए पनि नभए पनि इरान छाड्न लागेको उहाँले प्रश्न पार्नुभयो। इरानले अब निकट भविष्यमा आणविक हतियार बनाउन नसक्ने सुनिश्चित भएकोले इरान छाड्न लागि उहाँले प्रश्न पार्नुभयो। यसैबीच इरानका राष्ट्रपति मसुद पेजेस्कियानले शत्रु राष्ट्रहरूले इरानमा फेरि आक्रमण नगर्ने हो भने आफूहरू युद्ध छाड्न तयार रहेको बताउनु भएको छ। अब मौसम। हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका कोशी प्रदेशका पहाडी तथा हिमाली भागका केही तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भेगका एक दुई स्थानमा गड्याङगुडुङ र चट्याङसहित थोरै पानी र हिउँ पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी आज राति कोशी र गण्डकी प्रदेशका हिमाली भेगका एक दुई स्थानमा थोरै पानी र हिउँ पर्ने सम्भावना छ।
सर्वदलीय बैठक सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भोलि 2 बजे संघीय संसद बैठक आह्वान गरेपछि त्यसको तयारीको विषयमा छलफल गर्न सो बैठक बोलाइएको हो। बैठकमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी सहित सबै दलका प्रतिनिधिहरू सहभागी हुनुभएको छ। यसैगरी कानून न्याय तथा संघीय मामिला मन्त्री सोभिता गौतम सहभागी हुनुहुन्छ। नयाँ संसदले सभामुख उपसभामुख चयन गर्नुपर्नेछ। संघीय संसदको प्रतिनिधि सभामा 275 जना सदस्य रहेका छन्। त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सीटमा विजयी हासिल गरेको छ भने नेपाली कांग्रेसले 37 सीट, एमाले 25, नेपाली कम्युनिष्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सीट ल्याएको छ। यी दलहरू नै राष्ट्रिय पार्टीको मान्यता प्राप्त दलहरू हुन्। भोलि बोलाइएको बैठकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा आज संघीय संसद सचिवालयको बैठक बोलाइएको हो। नेकपा एमाले संसदीय दलको नेतामा निर्वाचन हुने भएको छ। आज बसेको संसदीय दलको बैठकमा सहमति हुन नसकेपछि निर्वाचनबाट दलको नेता छानिनेछ। दलका नेतामा इलामबाट निर्वाचित सांसद सुहाङ नेमाङ र समानुपातिक तर्फबाट सांसद हुनुभएका पार्टीका उपाध्यक्ष रामबहादुर थापाले दावी गर्नुभएको छ। उहाँहरूबीच सहमति हुन नसकेपछि निर्वाचनबाट दलको नेता चुन्ने तयारी गरिएको छ। निर्वाचनको लागि एमालेका केन्द्रीय सदस्य नीरज आचार्यको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको छ।
नेपालको न्यायिक इतिहासमा दोस्रो पटक महिलालाई नेतृत्व गर्ने अवसर आएको छ। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले आजदेखि कायम मुकायम प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। यसअघि पहिलो पटक न्यायिक नेतृत्वको इतिहासमा महिला प्रधान न्यायाधीशमा सुशीला कार्कीले नेतृत्व गर्नुभएको थियो। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत 65 वर्षीय उमेर हदको कारण हिजो सेवा निवृत्त भएपछि वरिष्ठतम न्यायाधीश मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको छ। प्रधान न्यायाधीशको पद रिक्त भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने संवैधानिक व्यवस्था छ। मुस्ताङका 5वटै स्थानीय तहमा 194 जना किशोरीलाई लक्षित गरी पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस HPV खोप अभियान सुरु गरिएको छ। 5 स्थानीय तहका 16 सामुदायिक र 2वटा संस्थागत विद्यालयमा कक्षा 6 मा अध्ययनरत छात्रालाई पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप लगाउन सुरु गरिएको हो। साथै विद्यालय बाहिर रहेका 10 वर्ष मुनिका किशोरी तथा गत वर्ष HPV खोप लगाउन छुटेका किशोरीलाई पनि खोप लगाइने प्रदेश स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत विद्या तामाङले जानकारी दिनुभयो। काठमाडौँ स्थित विभिन्न यातायात कार्यालयहरूमा सवारी बिलबुक नवीकरण गरी सार्वजनिक सेवा प्रवाहमा बाधा पुर्याउने र सेवाग्राहीहरूलाई अनावश्यक दुःख दिने गरेको सम्बन्धमा प्रहरी टोलीले 16 जनालाई पक्राउ गरेको छ। प्राप्त सूचनाको आधारमा खटिएको टोलीले 1,22,000 रुपियाँ नगद र 53 थान बिलबुक सहित 16 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब 2-3 हप्तामै अमेरिकाले इरान छाड्ने बताउनु भएको छ। इरानसँग कुनै सम्झौता भए पनि नभए पनि इरान छाड्न लागेको उहाँले प्रश्न पार्नुभयो। इरानले अब निकट भविष्यमा आणविक हतियार बनाउन नसक्ने सुनिश्चित भएकाले इरान छाड्न लागेको उहाँले बताउनुभयो। यसैबीच इरानका राष्ट्रपति मसुद पेजेस्कियानले शत्रु राष्ट्रहरूले इरानमा फेरि आक्रमण नगर्ने हो भने आफूहरू युद्ध छाड्न तयार रहेको बताउनु भएको छ।
यसअघि हिजो गृहमन्त्री गुरुङले नेपाल प्रहरीका उच्च अधिकारीसँग छलफल गर्दै आवश्यक निर्देशन दिनुभएको थियो। छलफलमा गृह सचिव राजकुमार श्रेष्ठ, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकारीको उपस्थिति रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर बीच आज भेटवार्ता भएको छ। भेटमा उहाँहरूबीच समसामयिक राजनैतिक अवस्था, मधेस क्षेत्रको विकासका निम्ति आगामी दिनमा प्राथमिकता दिनुपर्ने योजनाहरूका विषयमा छलफल भएको रासोपा अध्यक्ष लामिछानेको सचिवालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण सरकारी मान्यता प्राप्त जुनसुकै अस्पतालबाट परीक्षण गर्न पाउने व्यवस्था गरेको छ। मन्त्री दीपक कुमार शाहको नेतृत्वमा आज बसेको मन्त्रीस्तरीय बैठकले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न चाहने स्वास्थ्य संस्थाका लागि सूचीकरण खुला गर्ने र स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। नेपाल मेडिकल व्यवसायी संघका महासचिव कृष्ण प्रसाद बजगाईले सरकारले कार्यविधिमा भएको व्यवस्था लागू गराउन सकारात्मक देखिए पनि निजी क्षेत्रका स्वास्थ्य संस्था र व्यवसायीलाई व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। श्रम तथा रोजगार मन्त्रालयको मापदण्ड अनुसार हाल 194 वटा स्वास्थ्य संस्थाले नवीकरण गरेका छन्। यिनै संस्था मार्फत वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण हुँदै आएको थियो। नेपाली कंग्रेसले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समीक्षा तथा पार्टीको आगामी कार्यदिशाबारे छलफलका लागि प्रतिनिधि तोकेको छ। महामन्त्री प्रदीप पौडेलले आज एक विज्ञप्ति जारी गरी केन्द्रीय कार्यसमितिको निर्णय अनुसार छलफल कार्यक्रम सञ्चालन गर्न प्रतिनिधि तोकिएको जानकारी दिनुभयो। साथै प्रदेशमा 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसँग प्रत्यक्ष छलफल गर्दै समग्र निर्वाचन परिणाम, अनुभव र पार्टीको अबको बाटोका सन्दर्भमा समीक्षा गर्ने विज्ञप्तिमा उल्लेख छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता रमेश लेखकको रिहाईको माग गर्दै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष ओली र कंग्रेस नेता लेखकको रिहाईको माग गर्दै थप आन्दोलनका घोषणा गर्ने निर्णय गरिएको बैठकपछि एमाले महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। बैठकले यही चैत्र 25 गतेसम्म जिल्ला स्तरमा वृहत कार्यकर्ता भेला, चैत्र 28 गते सबै पालिका स्तरमा विरोध प्रदर्शन, आगामी वैशाख 3 गते सम्पूर्ण ओडा तहमा ओडा भेला र विरोध प्रदर्शनका कार्यक्रम गर्ने निर्णय गरिएको महासचिव पोखरेलले बताउनुभयो। विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाले स्वास्थ्य बीमा सेवा दिन आनाकानी गरेका तथा बिरामीलाई आवश्यक सुविधा नदिएको पाएपछि स्वास्थ्य बीमा बोर्डले कानून अनुसार कारबाही हुने चेतावनी दिएको छ।
बीमा कार्यक्रम अन्तर्गत सेवा प्रवाहका क्रममा केही सेवा प्रदायक स्वास्थ्य संस्थाबाट बीमित सेवाग्राहीलाई दुःख दिएको तथा सेवा प्रवाह नगरेको पाइएपछि बोर्डले सहज रूपमा स्वास्थ्योपचार गर्न गराउन आग्रह गरेको छ। स्वास्थ्य संस्थाहरूले बीमा सेवा प्राप्त गर्न अग्रिम समय लिनुपर्ने, बीमित प्रति भेदभावपूर्ण व्यवहार गरिएको तथा आवश्यक सेवा सुविधा एवं औषधि उपलब्ध नगराइएको प्रति बोर्डको ध्यानाकर्षण भएको जनाएको छ। अनुगमनका क्रममा कुनै सेवा प्रदायक स्वास्थ्य संस्थाबाट नियम विपरीत कार्य भएको प्रमाणित भएमा स्वास्थ्य बीमा ऐन बमोजिम कारवाही हुने बोर्डका कार्यकारी निर्देशक कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्तारका क्रममा विस्थापित करिब 2500 घर परिवारको हालसम्म पनि उचित व्यवस्थापन हुन नसक्दा उनीहरू कष्टकर जीवन निर्वाह गर्न बाध्य छन्। 24 वर्ष भइसक्दा पनि उचित व्यवस्थापनको आशामा रहेका विस्थापितहरूले वर्तमान सरकारसँग समाधानको अपेक्षा गरेका छन्। कञ्चनपुरबाट संवाददाता हरिश चन्द्र बागको रिपोर्ट।
24 वर्षदेखि घर होइन झुपडी र टहरा, सुरक्षित मानव बस्ती होइन वन जंगल र खोला नाला किनार। यो कथा हो कञ्चनपुरका आरक्ष विस्थापितहरूको, जो अझै पनि पुनर्स्थापनाको प्रतीक्षामा छन्। 2058 साल र त्यसअघि तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा पटक पटक विस्थापित भएका हजारौं परिवार मध्ये 2473 परिवारको उचित व्यवस्थापन हुन सकेन। समस्या समाधानका लागि भन्दै 33वटा आयोग र कार्यदल बने, तर परिणाम भने उपलब्धिमूलक भएन। आरक्ष पीडित संघर्ष समिति कञ्चनपुरका अध्यक्ष मोतीलाल डगौरा।
चुनावको बेला तपाईहरूको समस्या समाधान गर्छौँ भन्ने आश्वासन दिने अनि जितेर गइसकेपछि हाम्रो समस्या समाधानलाई आत्मीय रूपले कसैले पनि नबुझिदिएको हुनाले अहिलेसम्म समस्या समाधान भएको छैन।
विस्थापनपछि कतिपय भारत पसेर मजदुरी गर्न बाध्य भएका छन्। कतिपयले भने जंगल, सामुदायिक वन र नदी किनारमै जीवन बिताइरहेका छन्। आरक्ष पीडित सरे लोहार र सुन्दर प्रसाद चौधरी।
58 सालबाट इन्डिया तक बसेका छौँ, हाम्रो व्यवस्था हुनु पर्यो।
अहिले नयाँ सरकारमा बहुमतको सरकार छ, त्यही सरकारले हाम्रो व्यवस्था गरिदिनु पर्यो।
18वटा शिविर 24 वर्ष अघि 3 पुस्ता बितिसकेको छ। बसोबास मात्र नभई शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका राज्यका आधारभूत सेवा सुविधा समेतको अभावले उनीहरूको जीवन अझ जटिल बनाएको छ। आरक्ष पीडित बालिकाहरू प्रतिज्ञा भण्डारी र सरस्वती नायक।
यदि हाम्रो यो ठाउँमा पनि बिजुली विकासका पूर्वाधार भइदिएको भए हामी पनि अरू विद्यार्थीहरूले जस्तै राम्रोसँग शिक्षा हासिल गर्न पाउँथ्यौँ। हामीहरूले यहाँ बसेर आफ्ना इच्छा र चाहनाहरूलाई दबाउँदै गइरहेका छौँ।
यहाँ हात्ती, बाघ लगायत सर्पका आक्रमणले हामीलाई डर लागिरहन्छ। राति पढ्न पनि सहज भएको छैन। यहाँ सेवा सुविधा छैन।
आरक्ष पीडित संघर्ष समितिका उपाध्यक्ष प्रेमबहादुर शाही।
कसरी हुन्छ वनको कानुन संशोधन गरेर हाम्रो अधिकारलाई सुनिश्चित गरिदिनु हुनेछ।
लामो समयदेखि अस्थायी बसोबास गरिरहेका आरक्ष पीडित फेरि एकपटक समस्या समाधान हुनेमा आशावादी भएका छन्। कुशादेवी बोहरा र जनकला हमाल।
आश त आशै छ, अब अहिलेको सरकारले के पो गर्छ।
यी परिवार अहिले फेरि सरकारतर्फ हेरिरहेका छन्। हरिश्चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
राष्ट्रिय औषधि प्रयोगशालाले अन्तर्राष्ट्रिय प्रमाणीकरण आईएसओ मान्यता प्राप्त गरेको छ। स्थापनाको 60 वर्षपछि नेपालको एक मात्र औषधिको परीक्षण गर्ने सरकारी प्रयोगशाला आईएसओ एक्रिडिटेसन सर्टिफाइड भएको हो। राष्ट्रिय औषधि प्रयोगशालाका निर्देशक भरत भट्टराईले प्रयोगशाला अब अन्तर्राष्ट्रिय मापदण्डको सरकारी औषधि प्रयोगशालामा परिणत भएको र यसले औषधिको गुणस्तर सुनिश्चितताका लागि थप विश्वसनीयता आर्जन गर्ने बताउनुभयो। नेपालमा उत्पादन हुने र विदेशबाट आयात हुने औषधिको परीक्षण र विश्लेषण, गुणस्तर नियन्त्रण तथा व्यवस्थापन र गुणस्तर तथा विधि पुष्टि गर्ने काम प्रयोगशालाले गर्दै आएको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 76औं वार्षिकोत्सवको अवसरमा रेडियो नेपालले आज शास्त्रीय संगीत सम्मेलनको आयोजना गरेको छ। शास्त्रीय संगीत सम्मेलनको शुभारम्भ गर्दै सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले रेडियो नेपालले कला संस्कृतिको प्रवर्धनमा विगतदेखि नै महत्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो। कार्यकारी अध्यक्ष डाक्टर विष्टले आज भएको शास्त्रीय संगीत सम्मेलनका सबै प्रस्तुतिहरू अभिलेखमा सुरक्षित राखिने र शास्त्रीय संगीतलाई स्वदेशी तथा विदेशी श्रोतासम्म विभिन्न माध्यमबाट प्रसारण गरिने योजना रहेको बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले सम्मेलनले संगीत क्षेत्रको प्रवर्धनमा बल पुग्ने भएकाले आगामी दिनमा पनि गीत संगीतका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा शाखा प्रमुख तारा प्रसाद वस्तीले रेडियो नेपालबाट संगीत सम्मेलन र प्रतियोगिताको आयोजनालाई वार्षिक रूपमा निरन्तरता दिइने बताउनुभयो। सम्मेलनमा विभिन्न 6वटा समूह तथा वरिष्ठ शास्त्रीय संगीतज्ञहरूले आफ्ना प्रस्तुति प्रस्तुत गर्नुभयो।
नेपाललाई क्षयरोग मुक्त बनाउने भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको भए पनि क्षयरोगीको संख्यामा खासै कमी आउन नसकेको स्वास्थ्य सम्बद्ध संस्थाहरूले जनाएका छन्। सुदूरपश्चिमको बैतडीमा क्षयरोग पहिचान कार्यक्रम तीव्र पारिएको र दुईवटा पालिकामा क्षयरोग मुक्त पालिका घोषणा अभियान सञ्चालन भइरहेको छ। बैतडीबाट संवाददाता गोविन्द पन्तको रिपोर्ट।
बैतडीमा यो वर्ष 66 जना पुरुष र 21 जना महिला गरी 87 जना नयाँ क्षयरोगका बिरामी फेला परेका स्वास्थ्य कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा 203 जना क्षयरोगका बिरामी फेला परेकोमा यो वर्ष 87 जनामा क्षयरोग पुष्टि भएको बताउनुहुन्छ स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र सिंह कार्की।
साउनदेखि हालसम्म चाहिँ 87 जना चाहिँ नयाँ क्षयरोगका बिरामीहरू उपचारमा आउनुभएको छ। गत आर्थिक वर्षमा चाहिँ 203 जना क्षयरोगका बिरामी आउनु भएको थियो।
विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरेर क्षयरोग पहिचान अभियानलाई तीव्र बनाइएको छ। डाक्टर भुवन पौडेल।
क्षयरोग भएपछि शरीरमा विभिन्न लक्षणहरू देखिन्छन्, विशेष गरेर खोकी आउने, ज्वरो आउने, शरीरको तौल घट्ने, खाना अरुचि हुने, यस्ता लक्षणहरू क्षयरोगमा देखिन्छन्। यस्ता लक्षणहरू भयो भने हामीले तुरुन्त स्वास्थ्य संस्थामा गएर उपचार गर्नुपर्छ। स्वास्थ्य संस्थामा गएपछि यसको परीक्षण पनि निःशुल्क रूपमा हुन्छ। खकार परीक्षण गरिन्छ। कतिपय अवस्थामा PCR प्रविधिद्वारा पनि खकार परीक्षण गरिन्छ।
नयाँ फेला परेको 87 जनाले नियमित औषधि सेवन गरिरहेका बताइएको छ। यो अवधिमा 3 पुरुषको क्षयरोगका कारण मृत्यु समेत भइसकेको छ। पुनः सूचना अधिकारी कार्की।
अब चाहिँ नेपाललाई नै 2050मा चाहिँ क्षयरोगमुक्त नेपाल बनाउने भन्ने दीर्घकालीन सोच हो होइन। त्यसै अनुसार चाहिँ केही पालिकाहरू सुर्नया गाउँपालिका र पुचौड नगरपालिका चाहिँ क्षयरोगमुक्त पालिका घोषणा गर्ने भनेर चाहिँ कार्यक्रमहरू चलिरहेको छ। अरू पालिकाहरूमा पनि अरू कार्यक्रमहरू चल्छन्। क्षयरोगमुक्त पालिका भनेर चाहिँ दुईटा पालिकामा चाहिँ चलिरहेको छ।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष करिब 67,000 नयाँ क्षयरोगीका बिरामी थपिने गरेका छन्। गोविन्द पन्त, रेडियो नेपाल, बैतडी।
दार्चुलाको शैल्य शिखर नगरपालिका वडा नम्बर 4 ओसिलमा आज बिहान जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। काँडापारीबाट गोकुलेश्वरतर्फ गइरहेको जीप ओसिलमा दुर्घटना भएको थियो। जीप दुर्घटनामा जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय दार्चुलामा कार्यरत सब इन्जिनियर मनिषा पाल र सिंचाई डिभिजन कार्यालय दार्चुलामा कार्यरत भरत तितराको घटनास्थलमा मृत्यु भएको छ। शैल्य शिखर नगरपालिका वडा नम्बर 4 ओसिलमा योजना अनुगमन गर्न गएको भाडाको जीप दुर्घटनामा परेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। तीव्र रूपमा बढ्दो जनसंख्या र स्रोत व्यवस्थापनको दबावबीच भारतले भोलिदेखि विश्वकै सबैभन्दा ठूलो जनगणना अभियान सुरु गर्ने तयारी गरेको छ। करिब 30 लाखभन्दा बढी कर्मचारी परिचालन गरिने यस अभ्यासलाई सरकारले राष्ट्रिय महत्वको विशाल अभियानका रूपमा लिएको छ। करिब 1 अर्ब 40 करोड जनसंख्या रहेको दक्षिण एसियाली मुलुक भारत अहिले आधारभूत आवश्यकताहरू, बिजुली, खाद्यान्न र आवास व्यवस्थापनमा बढ्दो चुनौतीसँग जुधिरहेको छ। देशका ठूला महानगरहरू पानी अभाव, वायु तथा पानी प्रदूषण र अत्यधिक भीडभाडयुक्त बस्तीका समस्याले ग्रस्त भएको हुँदा जनगणनाबाट प्राप्त हुने तथ्याङ्कको महत्व बढेको भारत सरकारले जनाएको छ। यसपटकको जनगणनामा सबैभन्दा संवेदनशील मानिएको जात सम्बन्धी विवरण पनि समेटिनेछ। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले इरानसँगको युद्ध अब समाप्त हुने बाटोमा रहेको बताउनु भएको छ। उहाँले युद्ध समाप्त हुने सम्भावना बढे पनि कहिले समाप्त हुन्छ भन्ने निश्चित तालिका भने नभएको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानसँग गम्भीर वार्ता भइरहेको जानकारी दिनुहुँदै छिट्टै सम्झौता नभएमा इरानको पावर प्लान्ट, तेल कुवा लगायत पानी शुद्धिकरण गर्ने केन्द्रहरू समेत मेटाउने चेतावनी दिनुभएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ताले भने युद्ध अन्त्य गर्न अमेरिकासँग कुनै वार्ता नभएको फेरि पनि स्पष्ट गरेको छ। यसैबीच अधिकारीहरूले इरान, लेबनान र इजरायलमा नयाँ आक्रमणका घटनाहरू भइरहेकाले स्ट्रेट अफ होर्मुजमा पानी जहाजहरूको आवत जावत युद्ध पूर्वको तुलनामा निकै कम रहेको बताएका छन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
वैदेशिक रोजगार विभागले रोजगारीका लागि विदेश जाने श्रमिकका लागि दिइने अभिमुखीकरण तालिम शुल्क नबढेको स्पष्ट पारेको छ। विभागले एक सूचना जारी गर्दै अभिमुखीकरण तालिमका लागि प्रति प्रशिक्षार्थी शुल्क 700 रुपियाँ नै रहेको स्पष्ट पारेको हो। पछिल्लो समय अभिमुखीकरण प्रदायक संस्थाहरूले 2100 रुपियाँ लिने गरेका छन्। 700 भन्दा बढी शुल्क नबढेको प्रश्न पार्दै विभागले त्योभन्दा बढी लिएको भए उजुरी गर्न सम्बन्धित सबैलाई अनुरोध गरेको छ। अभिमुखीकरण तालिम अनिवार्य रूपमा 2 दिन सञ्चालन हुने र सो अवधिभर।
कुल शुल्क 700 रुपियाँ नै हुने विभागले प्रष्ट पारेको छ। विभागले विज्ञप्ति मार्फत बढी शुल्क लिने व्यवसायीको अनुमति पत्र खारेज गरिने चेतावनी समेत दिएको छ। नेपाल वायु सेवा निगमले काठमाडौँ दिल्ली काठमाडौँ उडान सेवा थप विस्तार गरेको छ। हाल काठमाडौँ दिल्ली काठमाडौँ रुटमा दैनिक एउटा उडान भइरहेको थियो। यात्रुको बढ्दो चाप तथा उडानको मागलाई मध्यनजर गर्दै निगमले हप्ताको 3 दिन उडान थप गरी सञ्चालन गर्ने व्यवस्था मिलाएको जनाएको छ। अब निगमले काठमाडौँ दिल्ली काठमाडौँ हप्ताको 10वटा उडान सञ्चालन गर्नेछ। नेपालको राष्ट्रिय औषधि प्रयोगशालाले अन्तर्राष्ट्रिय प्रमाणीकरण आईएसओ मान्यता प्राप्त गरेको छ। प्रयोगशालाले आईएसओ 17025:2017 प्रमाणपत्र प्राप्त गरेको हो। स्थापनाको 60 वर्षपछि नेपालको एकमात्र औषधिको परीक्षण गर्ने सरकारी प्रयोगशाला आईएसओ एक्रेडिटेसन सर्टिफाइड भएको हो। राष्ट्रिय औषधि प्रयोगशालाका निर्देशक भरत भट्टराईले प्रयोगशाला अब अन्तर्राष्ट्रिय मापदण्डको सरकारी औषधि प्रयोगशालामा परिणत भएको र त्यसले औषधिको गुणस्तर सुनिश्चितताका लागि थप विश्वसनीयता आर्जन गर्ने बताउनुभयो। नेपालमा उत्पादन हुने र विदेशबाट आयात हुने औषधिको परीक्षण, विश्लेषण र गुणस्तर नियन्त्रण तथा व्यवस्थापन एवं गुणस्तर तथा विधि पुष्टि गर्ने काम प्रयोगशालाले गर्दै आएको छ। साताको आइतबार र सोमबार उच्च अङ्कले घटेको नेपाली शेयर बजारको परिसूचक मंगलबार भने उच्च अङ्कले बढेको छ। मंगलबार नेप्से परिसूचक 19.70 अङ्कले बढेर 2851।